हाम्रो बालेनजीलाई चाहिँ महानगरको चाहिँ राष्ट्रपिता मानेर ए अब हामी एउटै हो है, उहाँ चाहिँ हामीले मान्नुपर्छ। अब चाहिँ उहाँको चेला हामी हौँ, उहाँ चाहिँ हामीभन्दा ठुलो हो।
कसको? मैले देखिनँ।
घाँस काटेर गाईलाई कराइछ, त्यस्तो छोरो पाउनेलाई।
सुदूर पश्चिम पूर्वाञ्चल मध्यमाञ्चल स्वतन्त्र उम्मेदवारले ल्याए हलचल, हो कि होइन? क्रान्तिको नशा लागिसकेको छ, होसियार खबरदार नेता हो। आमालाई कमिसनमा आमा बेच्ने दलालहरू।
बालेन शाह अब बालेन होइन, अब बालेन शाह भनेको एउटा संस्था हो, व्यक्ति होइन। र बालेन शाहको पछाडि हजारौँ युवा युवती जनताको मन, मस्तिष्क, ध्यान उहाँहरूमा समर्पित गरिएको छ। त्यही भएर उहाँहरूले जुन समर्पण गरेर बालेन शाहलाई विश्वास गरेर जिताउँदै हुनुहुन्छ, यो पक्कै पनि बालेन शाह लगायत हाम्रो सिङ्गो एउटा टिमले, स्वतन्त्र टिमले, स्वतन्त्र युवा सर्कलले, स्वतन्त्र यो लौरोसँग आबद्ध हुने सम्पूर्ण मतदाताहरूले चाहिँ सहयोग गरेर उहाँलाई साथ दिएर एक्लै नपारिकन सबैको साथ र सहयोगले हाम्रो यो महानगर स्वर्णिम नगर बन्छ, राम्रो नगर बन्छ। त्यति भनौँ है त।
अब बालेन शाहले अब राम्रो बाटो बनाउनुहुन्छ।
इन्धनको भाउ बढ्न साथै तपाईँको सबै कुरामा तपाईँको भाउ बढ्छ। इन्धनको भाउ बढ्न साथ न्यु मात्रै इन्धन, अरू सबै कुरामा आकाशले छुन्छ। यी कुराहरूलाई चाहिँ बालेनजीले एकदम चाहिँ अगाडि बढेर सोचेर काम गर्नु होला जस्तो चाहिँ मलाई लाग्छ।
त्यसैले जति पनि इन्डियाको दलाल, अमेरिकाको दलाल, विदेशी दलालहरू हुनुहुन्छ, तपाईँहरू सचेत भएर अब काम गर्नुहुन्छ भने राम्रोसँगले काम गर्नुहोस्। देशमा विद्रोह सुरु भइसक्यो, अब परिवर्तन नेपालीले खोजेको छ, विकास खोजेको छ, रोजगार खोजेको छ। अगर नेपाली जनतामाथि दमन, हत्या, हिंसा अब पनि हुन खोज्यो भने हत्या कसको हुन्छ र दुर्घटना कसको हुन्छ त्यो अब समयले बताउँछ। एउटा रियालिटी हो, फिल्डमा बसेर काम गर्नुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ हर्क साम्पाङ राईजीले अहिले धरानमा एक्सनमा फिल्डमै हुनुहुन्छ। पानी नआउने ठाउँमा पानी आइरहेको छ, ठल फोहोर के व्यवस्थापन गर्ने मान्छेलाई गाह्रो छैन कि, तपाईँले पनि सक्नुहुन्छ। गर्न चाहना हुनु पर्यो।
बुढो भई चाहिएको छ लौरो, काङ्ग्रेस कम्युनिस्ट आउँदा नि के खौरो। छोडौ अब कृष्ण र शाहलाई, सलाम छ है बालेन शाहलाई।
शिक्षा नपढेको मान्छे शिक्षा मन्त्री भएर बिग्रेको देश, कानुन नपढेको गृहमन्त्री भएर बिग्रेको यो देश, प्रधानमन्त्रीको प नबुझेको मान्छेले चाहिँ प्रधानमन्त्री पड्काएको कारणले, पाँचौँ पटक पड्काएको कारणले बिग्रेको यो देश। तपाईँ देश हाँगेको भन्नुहुन्छ, के परिवर्तन भएको छ? आज 1950 रुपियाँ ग्यासको मूल्य तोक्यो, यही हो परिवर्तन? वा बडा परिवर्तन भयो। 180 रुपियाँ पेट्रोल पुग्यो, परिवर्तन भयो। वा देश हाँकिरहेछ।
अब युवाहरूलाई, नेपाली देशभक्त नेपालीहरूलाई क्रान्तिको नशा लागिसकेको छ, होसियार खबरदार नेता हो। आमालाई कमिसनमा आमा बेच्ने दलालहरू, यो देश तपाईँहरूलाई एउटा कुरो म भनिहाल्छु म। अब यिनीहरू 55 अरब रुपियाँमा लोभिए। यो देशमा 6000 खरब रुपियाँ हाम्रो धरतीको गर्भमा छ। त्यो के भन्नुहुन्छ भने 1 किलोको 20 अरब पर्ने युरेनियम यो नेपाली धरतीमा हामीले पाएका थियौँ। त्यसैमाथि अमेरिकाले गिद्धे दृष्टि लायो, 55 अरब रुपियाँ नेतालाई खुवायो। युरेनियम 32 टन छ, मूल्य कति हुन्छ लौ भन त। युरेनियम 32 टन छ, मूल्य कति हुन्छ लौ भन त। 6000 खरब भनेको नेपालका बाटा बनाउँदाखेरि सुनले मोरेर बनाउने हुन्छ, गिटी र बालुवा सिमेन्टी चाहिँदैन, अलकत्रा चाहिँदैन। तर यिनीहरूको मती बिग्रिसकेको छ। अब पश्चिममा पनि लौरो, पूर्वमा पनि लौरो, बिचमा पनि लौरोले खबरदारी गरिरहेको छ। यिनीहरूलाई थाहा छैन हामीलाई जनताले घेरिसके भन्ने कुरो यिनीहरूलाई थाहा छैन। यिनीहरू दुई चारजनाले के अरे जिते भनेर विजय र्याली गरिरहेका छन्। यिनीहरू रुने बेला आइसकेका छ यी भ्रष्टाचारीहरू हो।
घेराबन्दीमा परे हो त्यसो भए।
अब त्यही विषयमा म तपाईँहरूलाई एउटा गीत गाउन चाहन्छु।
म पनि साथ दिन्छु।
सबैले यो अलिक कमान्डिङ भोइसमा छ है, कमान्डिङ भोइसमा भन्नुपर्छ यसलाई। स्वर त यस्तै हो बाबु, अब के गर्छौ। सुदूर पश्चिम पूर्वाञ्चल मध्यमाञ्चल, सुदूर पश्चिम पूर्वाञ्चल मध्यमाञ्चल, स्वतन्त्र उम्मेदवारले ल्याए हलचल। हो कि होइन? स्वतन्त्र उम्मेदवारले ल्याए हलचल। तीन क्षेत्रमा नेताले लौरो बोकेका छन्, ए तीन क्षेत्रमा नेताले लौरो बोकेका छन्, भ्रष्टघातीलाई ढाडमा ठोकेका छन्, राष्ट्रघाती भ्रष्टलाई ढाडमा ठोकेका छन्। तीन क्षेत्रमा जनताले लौरो बोकेका छन्, तीन क्षेत्रमा जनताले लौरो बोकेका छन्, भ्रष्ट राष्ट्रघातीलाई ढाडमा ठोकेका छन्, भ्रष्ट राष्ट्रघातीलाई ढाडमा ठोकेका छन्। अतिमाथि अत्याचार गरेका छन् भ्रष्टले, अतिमाथि अत्याचार गरेका छन् भ्रष्टले, जनजीवन बितेको छ ज्यादै दुःख कष्टले।
ऱ्याप हान, ऱ्याप हान। ल ऱ्याप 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 आऊ।
जे गर्न मन लाग्छ त्यही गर्नुहोस्।
तपाईँ झ्यापै सुरु गर्नुहोस् त्यसो भए। ल, तपाईँको धेरै हुन्छ खजाना। बुवा नमस्कार।
नमस्कार
ल, अब तपाईँ सुरुदेखि नै यो सभागृहको अगाडि हुनुहुन्छ, बालेन शाहको समर्थनमा लागिरहनु भएको छ। अब तपाईँले धेरै कुरा बुझ पनि सक्नु भएको छ, नेताका चाल चलन गतिविधिहरू। तपाईँले आफ्नो कविताबाट व्यङ्ग्य दिएको दिए दिएको दिए हुनुहुन्छ, तैपनि सुन्न सकेका छैनन् कसैले, अथवा सुनेर नसुने जस्तो गरे हुन् कि। आज चाहिँ के छ खजाना त्यस्तो?
बाबु, तपाईँले एकदम उचित प्रश्न गर्नुभयो। तपाईँ युवा पत्रकार, युवा मिडिया, सबै युवा युवा देख्छु म है।
हो एकदम
यो देशका नेता कस्ता भए भने यो देशको राजनीतिक म तपाईँहरूलाई भनिदिन्छु।
एकदम राइट।
नेता ठुला हुँदा रहेछन् लाज शर्म पचेपछि, नेता ठुला हुँदा रहेछन् लाज शर्म पचेपछि, नैतिकता बिर्सँदा रहेछन् कुर्सीमाथि बसेपछि।
अँ वाह वाह
सुरा सुन्दरीका साथ रम्ने बानी हुँदो रहेछ, पदको मात लागेर फट्याइले छुँदो रहेछ, कुण्डले मुण्डले चुल्ठे सेवामा खटिँदा छन्, स्वाभिमानी इमान्दार दिनदिनै कटिँदा छन्।
अरे वाह,
चाप्लोसी चाकडी बासको हाली मुहाली हुँदो रहेछ, लोकतान्त्रिक मर्यादा नेताले बिर्सँदो रहेछ।
एकदम
आसैपासै कमाउने धन्दामा लाग्दा रहेछन्, भ्रष्टाचार गर्ने ठाउँ तिनीले पाउँदा रहेछन्। के यही हो गणतन्त्र? के यही हो गणतन्त्र?
अरे
भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनाव पछि रहिरहने, यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र यही भाङबुत्ते व्यवस्थाले जनताको हित गर्छ र?
हो गर्दैन।
जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै, त्यहाँ हुन्छ गणतन्त्र हुर्केको खुसीले सधैँ। साँच्चीकै त्यो गणतन्त्र हेर्ने इच्छा भए यहाँ बालेर न्यायको राको जगाउँ जनचेतना, बालेर न्यायको राको जगाउँ जनचेतना।
अरे
जनता ढाँट्नेलाई नाङ्गे झार पार्नु पर्दछ, राजनीति विकृतिका बङ्गारा छर्नु पर्दछ।
एकदम साह्रो पर्छ।
हामी नेपाली भई सानले बाँच्नु पर्दछ, चेपारेर छेपारेका डढाल्नु भाँच्नु पर्दछ, चेपारेर छेपारेका डढाल्नु भाँच्नु पर्दछ। त्यसो हुनाले यति नगरिकन यो देश बन्दैन। अझ योभन्दा कडा भन्छु म। को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु। अब युवाहरूले भनिरहेछन् के थाहा छ? खबरदार जनता टोक्ने स्याल बासा हुडार हो, जति खायो उलुछेउ दार्यौ त्यही नै अतिचार भो, ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रो। आयो आयो खतरा खतरा वाह वाह। यस्ता कविताहरू मैले गाएँ।
सुन्नु न, तपाईँले कविताले झटारो हानेको।
अब।
त्यस्तो छोरो जन्माउन पाइन्छ, जन्माउन पाइन्छ, त्यस्तो छोरो जन्माउन पाइन्छ।
कसको? मैले देखिनँ।
जति पनि पार्टीमा भएकाहरू छन्, युवाको उमेर चाहिँ बनिरहेका छन्, तर 60 वर्ष नागेकाहरूलाई युवा बनिरहेछ। त्यो अवस्थाले गर्दाखेरि पनि बालेन शाह आएको हो मेरो सोचाइमा।
भनेको यो बालेन शाहको यो आउनुले एउटा उत्सव पनि भयो होइन, एउटा परिवर्तन पनि भयो। यसले चाहिँ राजनीतिज्ञहरूमा कस्तो मेसेज दिन्छ?
राजनीतिलाई मेसेज धेरै दिनुपर्छ, बुझ्ने हो भने निकै नै उसले गहिरो मेसेज दिएको छ र बुझ्ने के अरे बुझ्दैन भनेदेखि केही पनि मेसेजहरूलाई उनीहरूले अहिले पनि कतिपय चिजहरूमा मिडियामा भनिरहेको छ, यिनीहरू भने बालेन शाह यस्ता चिजबाट परिचालन भइरहेको छ, कुनैले चाहिँ नि अब राजावादी भनिरहेका छन्, कुनैले हाम्रो के के भनिरहेका छन्, यो धेरै भनिरहेका छन्। यिनीहरूले अब त्यसरी नै टाल्ने हो भनेदेखि उनीहरूको लागि निकै खतरनाक चिज हो यो। अहिले बालेन शाह भने काठमाडौँ मात्रै जन्मेको होइनन्, अब जन्मिसकेका छन् सयौँ कयौँ। अब अर्को चुनावमा त यस्तो बालेन शाह त कति आउँछन् आउँछन्।
भनेको अहिले जति पनि कुराहरू बाहिर आएको छ, बालेन शाह यहाँबाट परिचालन उहाँबाट परिचालन भनिएको चाहिँ यो चाहिँ बालेन शाहलाई डाउन बनाउन गरिएको एउटा रणनीति हो भन्न सकिन्छ।
यही हो, यो त अस्वाभाविक हो नि त यो त। किनभने बालेन शाहको उहाँको अहिलेको जनता काठमाडौँको भन्न त मान्छेहरूले के भन्ने गरेका छन्, हाम्रो नेपाली जनता भेडा भनिरहेछन्। जस्तै अब हुन त भेडा जस्तो पनि देखिरहेछ कतिपयको ठाउँमा त, जस पार्टीकै नाममा पनि हामीहरू पार्टीको अस्ति विगतको 1-2 महिनाको अगाडि मात्रै हेरौँ, एमसिसी पास गर्दाखेरि के पनि भनेको थिएन भनेदेखि पार्टीहरूबाट कुनै पनि काम लाग्दैनन्, यी पार्टीहरू सबै चोर रहेछन्, दलाल रहेछन्, यिनीहरूबाट काम लाग्दैन, हामी यिनीहरू पार्टी पछि लाग्दैन भनेको थियौँ। र जब चुनाव आइसकेपछि के भयो त भन्दाखेरि यसै पार्टीको नाममा त झन्डा बोकेर हिँड्न थालिसक्यो होइन। त्यस कारणले कि अब बालेनको त सोच छ, विचार छ, राम्रो छ। काठमाडौँको बासिन्दाहरूलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरू विकसित भएको मान्छे रहेछ। किनभने अब उनीहरू भिजन भएको मान्छेहरूलाई अगाडि ल्याउनु भनेको पार्टीले थाँती छोडिदियो। अब बालेन शाहले ल्याउनु नै उनीहरूको एउटा धेरै नै निकै नै राम्रो विचार रहेछ भन्ने मलाई लाग्छ।
खुसीपूर्ण सन्देश हो।
सन्तोषको भन्दैन।
जस्तो बालेन शाहलाई धेरै चुनौती पनि छ नि होइन, साथ नमिल्ने, सपोर्ट नमिल्ने, अन्य ओहदामा त पार्टीका क्यान्डिडेट मात्रै भएर आउने हुन् होइन।
हजुर हजुर,
त्यस्तो अवस्थामा तपाईँहरू जस्तो साथ समर्थन गर्ने आम स्वतन्त्र नेपालीहरूले चाहिँ उहाँलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहनुहुन्छ?
एउटा कुरो त यो एउटा अहिले पहिलाका सोच भएकाहरूले त्यस्तो सोच्छन् र अहिले त्यस्तो अवस्था हुँदैन जस्तो लाग्छ। किनभने अहिले निकै नै यो प्रविधिले फर्को मारिसकेको अवस्थामा काम गर्न दिँदैन भन्ने जस्तोहरू चाहिँ म पनि लाग्दिनँ। किनभने जुनै पनि वडाबाट जितेर जानुभएका छन्, आफ्नो के भन्छ एउटा उम्मेदवार जानुभएको, जितेर जानुभएको छ, उनीहरूले त्यो यो ठाउँको लागि विकासको लागि नै जानुभएको हो। उनीहरू पनि त्यहाँ झगडा गर्न त गएको होइन,
भनेको उहाँहरूले पार्टीको सबै त्यागेर उहाँ अब जनताको प्रतिनिधि हो,
प्रतिनिधि हो वो त, त्यो त एक्ज्याक्टली त्यो हो नि त। तर पहिला विकासका जाँदैन, पहिला पहिला त्यस्तो थिएन, माथिबाट चलाइदिन्छ रिमोट कार्डले त यो भएन, यहाँ अब जसरी हुन्छ तिमीले घेराबन्दी लाउनुपर्छ भन्ने एउटा प्रविधि थियो, त्यसलाई तोड्नलाई नै बालेन शाह आएका हो।
तर त्यसरी जाँदैन नि त।
त्यसैले बालेन शाहले त्यस्तो अप्ठ्यारो सिर्जना हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हजुर,
बालेन शाहले चाहिँ काठमाडौँमा के गरिदियो जस्तो लाग्छ तपाईँको विचार?
काठमाडौँमा के गरिदियो भन्दा प्राथमिकता काठमाडौँमा त सुशासन मात्र गरिदिए पुग्छ।
पहिलो प्राथमिकता के तपाईँको?
हजुर, मेरो विचारमा अर्को त सबै कुरा छन्, विकास त सबैले भनिरहेको छन्, सुशासन त कायम गर्नु पर्यो। सुशासन नभएको कारणले त यही हो नि। गर्न त सबैले यही गर्छु, यो विकास गर्छु भनेका छन्, वो गर्छ भनेका छन्, सुशासन त कायम राख्न सक्यो भने सबै कुरा त्यहीँबाट हुन्छ। शासन छैन भनेदेखि केही पनि हुँदैन।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
ल।
कस्तो लागिरहेछ भन्दा नि यो मुभमेन्ट आउँछ भनेर धेरै अगाडिदेखि नै हामीलाई अग्रिम थाहा भएको मुभमेन्ट हो यो। खासै त्यो नौलो लागेको छैन, यो सामान्य रूपमै लागेको छ। अब खुसी चाहिँ उत्पातै खुसी लागेको छ, किनभने पहिलोपटक इतिहासमा पहिलोपटक काठमाडौँ महानगरको सिइओ, महानगर प्रमुखमा हाम्रो आदरणीय व्यक्तित्व बालेन शाहलाई विजयी हुँदै गर्दाको क्षणमा चाहिँ हामी एकदमै धेरै खुसी छौँ, होइन गुरु? होइन, यो दुखी हुनुपर्ने, निराश हुनुपर्ने म केही पनि देख्दिनँ। सबैजना यो हर्षोल्लासकै क्षण हो, किनभने एउटा पढे लेखेको युवा, जो युवाले कसैलाई गाली गर्दैन, जो युवाले कसैलाई अपहेलना गर्दैन, सबैलाई सम्मान गर्छ, सबैलाई माया गर्छ, आफ्नो भिजन आफ्नो एजेन्डाहरू अगाडि सार्छ र ती एजेन्डा र भिजनमा सबै युवाहरूको यसरी स्वतःस्फूर्त रूपमा साथ हुन्छ भनेदेखि यो त पक्कै पनि बालेन शाह मात्रै नभइकन यो बालेन शाहको अघि पछि लाग्ने हामी सबैजना स्वतःस्फूर्त लाग्ने हामी सबैजनाको जित हो। र उहाँको विजयी सँगसँगै एउटा काठमाडौँ महानगरले अब विकासका क्षणहरूमा पनि, विकासको क्रममा पनि नयाँ उत्साह, नयाँ उमङ्ग, एउटा युवा जोस र जाँगर चाहिँ देखिन्छ जस्तो लाग्छ। चुनावबाट मत परिणाम आउँदैमा यो पुरै परिवर्तन भयो भनेर सोच्नु हुँदैन। अबका दिनमा अब गर्ने कामबाट मूल्याङ्कन हुने कुराहरू हो। जनप्रतिनिधि भएर जुन विश्वास, जुन आशाले जनताले दिएको मतको कदर गर्दै बिग्रिएका ठाउँमा, भत्केका ठाउँमा सम्बन्धित निकायलाई झकझक्याउँदै अगाडि बढेर यो साँच्चै नै एउटा राम्रो रूपबाट एउटा यसलाई चाहिँ सही सदुपयोग गरेर जनताको मतलाई कदर गरेर अगाडि काम गर्दै जाँदाखेरि भोलिका दिनमा यो झिलको डढेलो हुनसक्छ। अब यसको लागि काम गरेर देखाउने कुरा हो, अहिले बोलिरहनु पर्ने जरुरत छैन।
बालेन शाह अब बालेन होइन, अब बालेन शाह भनेको एउटा संस्था हो, व्यक्ति होइन। र बालेन शाहको पछाडि हजारौँ युवा युवती जनताको मन, मस्तिष्क, ध्यान उहाँहरूमा समर्पित गरिएको छ। त्यही भएर उहाँहरूले जुन समर्पण गरेर बालेन शाहलाई विश्वास गरेर जिताउँदै हुनुहुन्छ, यो पक्कै पनि बालेन शाह लगायत हाम्रो सिङ्गो एउटा टिमले, स्वतन्त्र टिमले, स्वतन्त्र युवा सर्कलले, स्वतन्त्र यो लौरोसँग आबद्ध हुने सम्पूर्ण मतदाताहरूले चाहिँ सहयोग गरेर उहाँलाई साथ दिएर एक्लै नपारिकन सबैको साथ र सहयोगले हाम्रो यो महानगर स्वर्णिम नगर बन्छ, राम्रो नगर बन्छ, त्यति भनौँ है त।
केही घन्टापछि स्वतन्त्रबाट उठ्नुभएका काठमाडौँ महानगरपालिकाका चाहिँ मेयर साहबको घोषणा हुनेछ, त्यसमा पक्कै पनि सरिक हुन यहाँ आउनु भएको छ। मैले किन आउनुभयो भनेर सोध्नु नपर्ला, तर यो भनिरहँदा अब एक किसिमको नयाँ रिजल्ट त देखियो नि त काठमाडौँ महानगरपालिकामा, इतिहासै रच्या हो त।
इतिहासै रच्यो नि। एमसिसी पास गरेको आक्रोश देखायो त नेपाली जनताले। तानाशाह प्रविधिबाट पार्टीले मै हुँ, म हुँ हनुमान, मेरो लामो पुच्छर र मैले लङ्का जलाएको भनेर जुन तानाशाह प्रविधि जुन जो राणाकालीन शासन देखाएको थियो नि, त्यसको हार हो यो। यही हो जनताको आक्रोश भनेको। मासु भात, दुई साग मासु भात, 2 लिटर पेट्रोल, 1000 रुपियाँ, रमझममा अब नेपाली जनता बिक्री हुने छैन। भात तिम्रै खान्छ, पार्टीको खान्छ, भोट चाहिँ स्वतन्त्रलाई दिन्छ। नेपाली जनता भइसके समझदार, त्यो भएको कारणले अब खबरदार नेताहरू खबरदार। नेपाली जनता भइसके समझदार, नेताहरू खबरदार, होसियार। अब नेपाली जनताले बजाउला भन्ने दिन नआओस् यहाँ नेपालमा। यो काठमाडौँ जस्तो ठाउँमा तपाईँको ठुला एमाले पार्टी, काङ्ग्रेस पार्टी, आमसभा, दसौँ हजार मासु भात, तपाईँको पैसाको चलखेल, यसरी चल्छ देश। नेपाली
राजनीतिक दलको भविष्य सकिया हो त त्यसो भए?
भविष्य सकेकै नभनिहालौँ, यो यसलाई पनि एउटा उपलब्धि लिउँ न, यो पनि एउटा जनताको जित न हो। जनता जहिले पनि हार्नुपर्ने, जनता जहिले पनि मर्नुपर्ने, जनता जहिले पनि रुनुपर्ने, कराउनु पर्ने, जनता जहिले पनि भिख माग्नुपर्ने, जनताले चाहिँ रेमिटेन्सले देश ढाक्नुपर्ने, जनताले चाहिँ 4-5वटा लास चाहिँ विदेशबाट फर्काएर चाहिँ यो देशलाई ढाक्नुपर्ने, रिक्सा चलाएर, गाडी चलाएर, ट्याक्सी चलाएर, मजदुरी गरेर, अर्काको पसलमा काम गरेर यो देशलाई कर तिरेर ढाक्नुपर्ने। अनि राजनेता बनाउँदाहरू चाहिँ 17,000 नेपाली जनताको ज्यान जाने गरेर 10 वर्ष जनयुद्ध गरेर यो नेपाललाई सिक्किमीकरण गरेर नागरिकता विभेद ल्याएर बेच्न खोज्ने
अहिले जुन बालेन शाहले पाउनु भएको भोट त केही नेताहरूले त्यो नो भोट हो भन्न थालिसकेका छ नि त।
उनीहरू त बौलायो बिचरा, के के भन्छ के के भन्छ, राति निन्द्रै लागेको छैन उनीहरूलाई त। के गर्ने, स्वीकार्नु पर्यो नि। अहिलेको यी दिउँसैतिर जित्न आँटेको यो सपना जस्तो लाग्छ अरे, उहाँलाई विश्वासै लागेको छैन। तर यो सत्य हो, यो आक्रोश हो, यो विद्रोह हो। यही हो विद्रोह भनेको। नेपाली जनताले जब विद्रोह गर्छ, हामी नेपाली जनताले विद्रोह सुरु गरेका छौँ। जसरी गिरिजा प्रसाद कोइराला, जसरी शेरबहादुर देउबा, पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव कुमार नेपालहरूले पञ्चायतको विरुद्धमा विद्रोह गरेको होइन,
भनेपछि विद्रोहको झिल्को काठमाडौँबाट सुरु हो।
सुरु भयो शान्तिकरण ठिक्कसँगले। नेपाली जनता सबैको हातमा हेर्नु त मोबाइल, एन्ड्रोइड मोबाइल, सबैको चलचित्र, इन्टरनेट, फेसबुक, युट्युब सबै बुझिसके। एक छाकको मासु भात, एक दिन टोइलेटमा स्वाहा, भोलिपल्ट आफ्नै खानुपर्छ। नेपाली जनतालाई कसैले पनि अब भेडा सम्झिन्छ भने त्यो आफै भेडा हो। नेपाली जनतालाई कसैले पनि भेडा सम्झिन्छ भने त्यो आफै भेडा हो। किन भन्दाखेरि विदेशीको दलालहरू या अमेरिकाको दलालहरू, इन्डियाको दलालहरू हाबी छ, तर नेपाली जनताले यो देशलाई बचाइराखेको छ। जब एमसिसी पास गर्दैमा, जब नागरिकता विभेद ल्याउँदैमा हामीले त फेल गराइदिए त। अब शेरबहादुर देउवालाई बिचरा गाह्रो, अब पास नगरे यता सिधाउला भन्ने डर, के गरोस् बुढाले होइन। त्यही भएर मैले भनेको गङ्गाको दर्शन गर्न जानु, पुष्पकमल दाहाल एउटा गाडी रिजर्भ गर्नु, टक्क सुरक्षा लिनु, गङ्गाको दर्शन गर्नु, पशुपतिनाथको दर्शन गर्नु, आराम गर्नु। अब आराम गर्नु, फेरि नराम्रो विद्रोह होला नेपाली जनतालाई।
तीर्थधाम धाउनु भन्नु खोज्नु भएको तपाईँले।
हो, तीर्थधामै जानुपर्छ हो, नेपाली जनतालाई धम्काउने काम
देश हाँक्ने नेतालाई त्यसो भने तपाईँ
ल यो देश हाँकिरहेछ, यही हो ताल देश हाँक्ने। तपाईँको गगन थापाजीले के भन्नुभएको? हामीले युवा नेता भन्यौँ, तपाईँले राजनेता देश हाँक्ने भन्नुभयो। तपाईँ म डक्टरै पढेको छैन, तपाईँले मलाई डक्टर दिएर म यो अङ्कलको हात काट्नुपर्ने, कसरी अपरेसन गर्नु? शिक्षा नपढेको मान्छे शिक्षा मन्त्री भएर बिग्रेको देश, कानुन नपढेको गृहमन्त्री भएर बिग्रेको यो देश, प्रधानमन्त्रीको प नबुझेको मान्छेले चाहिँ प्रधानमन्त्री पड्काएको कारणले, पाँचौँ पटक पड्काएको कारणले बिग्रेको यो देश। तपाईँ देश हाँकेको भन्नुहुन्छ, के परिवर्तन भएको छ? आज 1950 रुपियाँ ग्यासको मूल्य तोक्यो, यही हो परिवर्तन? वा बडा परिवर्तन भयो। 180 रुपियाँ पेट्रोल पुग्यो, परिवर्तन भयो, वा देश हाँकिरहेछ।
काठमाडौँकै कुरा गर्नु पर्दा धराएर बन्यो नि त भन्नु उहाँले भन्नुभएको छ त।
अब जनताको करबाट कालीगरहरू खटाएर सरकारी जग्गामा जग्गा बनाउँदैमा त्यो झिल्के टावर बनाएर त्यो चाहिँ विकास हो। विकास केलाई भन्छ? जब देशमा रोजगार सिर्जना हुन्छ, जब देशमा रोजगारका प्रयोग परियोजनाहरू ठुला ठुला ल्याइन्छ, ठुला ठुला कम्पनीहरू खोलिन्छ, बन्द भएका उद्योग धन्दाहरू खोलिन्छ, त्यसलाई परिवर्तन भन्छ। एउटा झिल्के टावर बनाएर, कता कतातिर टावर बनाएर, बाटो बनाएर, कति ठाउँमा अहिले झुलुङ्गे पुलै छैन, त्यसलाई त हिसाबै गर्न बाँकी छ। यसलाई विकास भनिँदैन क्या, यसलाई विकास भनिँदैन। तपाईँहरूलाई म माफी माग्न चाहन्छु, जेरी ताम्राकारले मिडियामा फिल्डमा यत्तिकै कराइरहेको होइन नि, म आफै पनि विदेश बसेर आएको छु, मैले देखेको छु विकास। बाटोको माथिबाट रेल गइरहेको छ, ठुल्ठुला बिल्डिङको माथिपट्टि भवनहरू छन्, कसरी विकास भइरहेका छन् अरू देशहरू, सिङ्गापुर, मलेसियाहरू। हामीले यो आँखाले हेरेर आएको छौँ। नेपालीले, बङ्गालीले, पाकिस्तानीहरूले, गरिब राष्ट्रका मान्छेहरू जो मजदुरी गर्न जानुहुन्छ, कति दुःख पाएका छन् ती व्यक्तिहरूले। त्यो भएको कारणले हाम्रो चाहना थियो परिवर्तन। हामी काठमाडौँमा छौँ। जसरी तपाईँको चाहिँ हर्क राईजीले, हर्क साम्पाङ राईजीले धरानमा हेर्नुहोस् त, एक्लै जाने, एमसिसीको विरोध गर्ने, बाटोमा बस्दिने, कराइदिने, चिच्याइदिने, 10 वर्षको मेहनतले आज रङ ल्याएन, इतिहास रचेन। बालेन्द्र शाहजी त एउटा इन्जिनियर हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, मल्टी ट्यालेन्टेड पर्सन हुनुहुन्छ। ऱ्यापको मार्फतबाट उहाँले चाहिँ विकृतिका कुराहरू, विसङ्गतिका कुराहरू, भ्रष्टाचारको कुराहरू त उहाँले त उल्लेख गर्नुभएको छ नि त। त्यो भएको कारणले पहिला सुरु चाहिँ यो पुस्ताको युवा पनि हुनुहुन्छ, उहाँले काठमाडौँलाई अध्ययन गर्नुभएको छ, काठमाडौँवासी पनि हुनुहुन्छ, काठमाडौँमा उहाँले मजासँगले निहाल्नु भएको छ। त्यो भएको कारणले चाहिँ एउटा झिल्के टावर बनाउँदैमा यसलाई विकास नभनिदिनु होला, म तपाईँहरूसँग हात जोड्न चाहन्छु।
भनेपछि बालेन शाहले तपाईँहरूले आशा अपेक्षा गर्नु भएको अनुरूप काम गर्न सक्नु होला, त्यो वातावरण मिल्ला उहाँलाई?
उहाँको पूर्व तयारी छ, पूर्व तयारी छ। राजनीतिकरण गरेर फसाउन खोज्छ, हामी फसाउनै दिँदैनौँ। आन्दोलन भएको भएकै हुन्छ, आन्दोलन चर्काएको चर्काइ हुन्छ। मेरो नामै आन्दोलनकारी हो, तपाईँलाई थाहा नै छ। त्यो भएको कारणले मलाई त लाग्छ एमसिसी जुन दिन पास भयो नि, 3 दिन अगाडि हामीलाई पक्राउ पर्यो, हामी गौशालामा पक्राउ परेर बस्यौँ। तानाशाह प्रविधिबाट पशु ग्यास हानेको छ। पुलिस प्रशासनको पनि के गल्ती, माथिबाट आदेश आएको छ होइन, ढुङ्गा हान्नु परेको छ, लठीचार्ज भएको छ, भागम भाग भएको छ। म पनि एउटा मिडियामा बोल्दा बोल्दै भाग्नु पऱ्यो, हेर्नुहोस् त्यस्तोसम्म पनि स्थिति आएको छ। त्यो दिन मैले के थाहा पाएँ भन्दाखेरि मै हुँ हनुमान र मेरै लामो पुच्छर र मैले लङ्का जलाएको भन्ने जुन तानाशाह राणाशाह राजतन्त्र तरिकाबाट चाहिँ जुन पास गरेँ नि, त्यो दिन म अलिक फ्रस्ट्रेट भएर मिडियाबाट ब्याक भएँ। फेरि चुनाव आयो, चुनाव आइसकेपछि जब मैले देखेँ स्वतन्त्र उम्मेदवारले जितिरहेछ, यार यो मजाक हो, एउटा कलाकारले जितिरहेछ। तपाईँलाई म एउटा कुरा महसुस दिलाउन चाहन्छु, युक्रेनको राष्ट्रपति कलाकार थिए, पाकिस्तानको प्रधानमन्त्री क्रिकेटर थिए, त्यसै गरी इमरान खान प्रधानमन्त्री थिए। उनीहरू झुक्छ कसैसँग? युक्रेन झुक्यो। जब नेतृत्व भन्नेहरूले मै हो, म गर्छु, यो देशमा विकास गर्छु, म चाहिँ यो रोड बनाउँछु, म यो भवन बनाउँछु, यो देश बनाउँछु, पुरै देश बनाउनु भनेको मजाक हो।
तर बालेन शाहले के एक्लो व्यक्तिले केही गर्न सक्दैनन् भन्छन् नि त, फेरि के हो त यो आखिरी?
उहाँको पछाडि कोर टिम छैन, हामी छैनौँ, यत्रो नेपाली जनता छैन, जतिले भोट दियो उनीहरू छैन। तपाईँलाई थाहा छ एउटा कुरा, जसले भोट दियो पार्टीकै मान्छेले व्यापक तरिकाले भोट दिएको छ, पार्टीकै मान्छेले हामीलाई भनेको छ मासु भात टन्न खाएको अनि टक्क भोट दिन गएको, बालेन दालाई लौरोमा दिएर आएको। यो अब यो कुरा मिडियामा भन्यो भने मलाई पार्टीबाट कारवाही गर्छ, यो कुरा चाहिँ कसैलाई नभनिदिनु है भनेको छु।
भनेपछि अहिलेको यो नतिजा अनुसार चाहिँ राजनीतिक दलका नेताहरू सुध्रेर आउँछन् जस्तो लाग्छ त्यसो भए तपाईँलाई?
यिनीहरू सुतिँदैन।
देख्नु भएको छैन?
पार्टी ठिक छ, यहाँ सुन्नु, पार्टी एमाले पनि ठिक छ, काङ्ग्रेस पनि ठिक छ, माओवादी पनि ठिक छ, पार्टी सबै ठिक छ, विधान पनि ठिक छ, अध्यक्ष नै भएन। जो मान्छे 5 पटक प्रधानमन्त्री पड्काएको छन्, जो मान्छे उखन टुक्का दिएर बसिरहेछन्, एउटा मान्छे प्रचण्डज्यूको बानी यता नमिले अर्कोतिर गठबन्धन गरिहाल्ने, शेरबहादुर देउवा जो आउँछ स्वीकारिहाल्ने, केपी शर्मा ओली चाहिँ सबैजना न्यु खोज्दै हिँड्ने, अनि न्यु खोज्दा खोज्दै आफ्नै माधव कुमार नेपाललाई पनि पन्छाएर अहिले उनीहरूको दुश्मनी चलिरहेछ, ऱ्याप ब्याटल चलिरहेछ राजनीतिकमा। ल हेर्नुहोस्, अब माधव कुमार नेपालले भन्नुहुन्छ केपी शर्मा ओलीजी भन्नेले मलाई फुच्चे भन्यो, फेरि केपी ओलीले भन्छ हु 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 त्यो पुड्के बढी बोल्दै हिँड्दैछ बाछा, त्यसलाई धेरै नबोल्नु भनिदिनु। अब फेरि यता प्रचण्ड आउँछ, फेरि मैले गरेर जिताएको उसलाई ठुला कुरा गर्न थाले, बोसो लागेछ। अब देश एउटा नेतृत्व, एउटा राजनेता, एउटा प्रधानमन्त्री जस्तो मान्छे, एउटा नेपाली जनताको अभिभावक, नेपाली जनता, यी सम्पूर्ण नेपाली जनताको भविष्य, एउटा देशको भविष्य बोकेर हिँडेको मान्छेको हिँडाइ, उहाँको चलाइ, उहाँको लुगा लगाइ, उहाँको बोल्ने शैली, उहाँको भाषण, उहाँको अन्तर्वार्ताहरू कस्तो हुनुपर्छ? मभन्दा पहिला मेरो देश, मेरो पार्टीभन्दा पहिला मेरो देश र मेरो जनता भन्नुपर्छ। अहिले आएर मलाई राजा नै ठिक लाग्यो हेर्नुहोस्। किन भन्दाखेरि एमसिसीका कुराहरू, सिक्किमीकरणका कुराहरू जे भइरहेको छ नि देशमा, यिनीहरू विकास नै गर्न आएको, रोजगार नै सिर्जना गर्न आएको, यो देशमा समृद्ध नै गर्न आएको भए त अहिलेसम्म त केही न केही हुन्थ्यो। म आफै यहाँ प्रचण्ड जिन्दाबाद, केपी शर्मा जिन्दाबाद भन्नुपर्ने, तर यहाँ केही पनि परिवर्तन नभएको कारणले हामी युवाहरू गाउने उमेरमा, नाच्ने उमेरमा, मजाले आफ्नो दुनियाँमा रमाउने बेलामा भाषण दिँदै, घोक्रो सुकाउँदै, आन्दोलन गर्दै, कुटाइ खाँदै, जेल पर्दै, तपाईँको रिसिपी लिँदै हिँड्नु परेको छ। आज पनि तपाईँको रोजगारको सिलसिलामा जो विदेशी हुनुहुन्छ उहाँहरूले पुलिस प्रशासनलाई गुहार्दा होइन, सिस्टम छैन। रोजगार विभागलाई कल गर्दाखेरि सिस्टम छैन। विदेशमा भएको एम्बेसीहरू काम गर्दैन, उनीहरू कहाँ जान्छ? उनीहरू हामीसँग आउँछ, हामीलाई मेसेज गर्छन्, समस्याहरू कुरा गर्छन्, त्यसपछि हामीले एक्सन लिन्छौँ। के हो, मान्छे ल्याउनुहुन्छ कि हामी आफ्नो कारबाही सुरु गरे, डराएर मान्छे पनि ल्याउँछन्। सकेको हामीले उद्धार पनि गर्न सक्यौँ, सकेको हामीले देशको निम्ति, समाजको निम्ति जति गर्न सक्छौँ त्यो सेवा गरिरहेछौँ।
तर यति भन्दा बालेन शाहलाई पनि चुनौती कुराहरू पनि छन् होला नि त, अब यतिकै सहज त काम गर्न सक्ने अवस्था त नरहला नि त, के देख्नु भएको छ यहाँ चाहिँ?
चुनौती यो एउटा फिल्मको सुटिङ होइन, एउटा रियालिटी हो। फिल्डमा बसेर काम गर्नुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ हर्क साम्पाङ राईजीले अहिले धरानमा एक्सनमा फिल्डमै हुनुहुन्छ। पानी नआउने ठाउँमा पानी आइरहेको छ, ठल फोहोर के व्यवस्थापन गर्ने मान्छेलाई गाह्रो छैन कि, तपाईँले पनि सक्नुहुन्छ। गर्न चाहना हुनु पर्यो। म यो मेरो देशको नेपाली जनता, म यो माटोको सम्मान गर्छु र म सेवा गर्छु, भित्री मनले जब आस्था हुन्छ नि त्यो मान्छेले गर्छ।
भनेपछि योभन्दा अगाडि नगरेकै हुन् जानेर पनि।
इन्डियाको दलालहरूले गर्छ भने क्या, यहाँ त विदेशी दलालहरू छैन।
ठिक।
यिनीहरूले गरेको भए महँगाई बढाएर उथलपुथल मचाएर विदेश भगाउन खोज्दैछ, नेपाली जनतालाई खाली गर्न खोज्दैछ यो भूमि। किन भन्दाखेरि 125-30 करोडको जनसङ्ख्यामा 3 करोड नेपाली जनतालाई हामेर यसलाई इन्डिया बनाउन पाए सबै नेपाली जनता गोर्खाली छन्, सुरक्षा गार्ड बनाउने, यहाँका पानी यहाँका सगरमाथाहरूमा कब्जा गर्ने, पानीबाट पैसा उत्पादन गर्ने, कृषिबाट पैसा उत्पादन गर्ने, हामीलाई गुलाम बनाउने योजना छ। आफै 200 वर्षसम्म इन्डियाको गुलाम भएको, ब्रिटिसको गुलाम भएको इन्डियाले जो स्वतन्त्र देशलाई गुलाम बनाउने योजना छ। अनि हामी यहाँ चिच्याइरहेछौँ, कराइरहेछौँ, झन् मोबाइल र इन्टरनेटले गरेर सबैमा चेतना आइसक्यो। त्यही भएर यो एउटा राति सुतेको बेलामा हेरेको सपना जस्तै हो र बिहान विलिन भएपछि यो सपना पुरा हुँदैन। त्यसैले जति पनि इन्डियाको दलाल, अमेरिकाको दलाल, विदेशी दलालहरू हुनुहुन्छ, तपाईँहरू सचेत भएर अब काम गर्नुहुन्छ भने राम्रोसँगले काम गर्नुहोस्। देशमा विद्रोह सुरु भइसक्यो, अब परिवर्तन नेपालीले खोजेको छ, विकास खोजेको छ, रोजगार खोजेको छ। अगर नेपाली जनतामाथि दमन, हत्या, हिंसा अब पनि हुन खोज्यो भने हत्या कसको हुन्छ र दुर्घटना कसको हुन्छ त्यो अब समयले बताउँछ।
अन्तिममा जाँदा जाँदै बालेन शाहको केही दिन अथवा केही समय पछाडि विजयको घोषणा पनि भइहाल्छ नै होइन, उहाँलाई सन्देश अथवा सल्लाह सुझाव के हुन्छ तपाईँको तर्फबाट?
बालेन शाहजी मेरो फेसबुकमा पनि साथी हुन्छ, मसँग कन्ट्याक्टमा पनि हुनुहुन्छ, हामी मिलेर काम गर्ने भन्ने पनि सल्लाह भएको हुनसक्छ र उहाँलाई म अलिकति पनि नडक, अलिकति पनि पछि नपर्नु होला। तपाईँको पछाडि नेपाली जनता छ। जसरी रवि लामिछानेको पछाडि नेपाली जनता थिए, त्यसरी नै तपाईँको निम्ति हरदम नेपाली जनता, हामी युवाहरू तपाईँको साथमा छौँ। तपाईँको जित निश्चित छ र तपाईँ निर्धक्क भएर छातीमा हात राखेर मेरो देश र मेरो माटो र मेरो जनता भनेर काठमाडौँको मुहार फेर्नु हुन तपाईँलाई म अनुरोध गर्न चाहन्छु।